सम्यक सम्बुद्धलाई वन्दना गर्दै श्रद्धेय गुरुवर भन्तेज्यूमा पनि जुनसुकै भवमा भए तापनि उहाँको गुण स्मरण गर्दै वन्दना गर्दछु। र यहाँ उपस्थित रहनुहुने श्रद्धेय भन्तेज्यूहरू, पूजनीय भन्तेज्यूहरू, आउसो भन्तेज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू, आज यहाँहरूलाई थोरै यो परियत्ति शिक्षा सम्बन्धमा नै अलिकति जानकारी चाहिँ गराउँछु। त यो बौद्ध परियत्ति शिक्षामा अहिले यहाँहरूले प्रमाणपत्र पाउनुभयो। यो प्रमाणपत्रमा सुरुमा माथि हेडिङमा सिरानमा चाहिँ पन्या नरानं रतनं भनेर लेखेको होला है। त यो पन्या नरानं रतनं भनेर किन लेखेको, त्यसको अर्थ के हो तपाईहरुलाई थाहा छ?
हजुर भन्ते भन्नुहोस्।
थाहा छैन होला। त यो बौद्ध परियत्ति शिक्षा किताबमा पनि छ। यहाँहरूले यो इक्जाम दिएर प्रमाणपत्र पाउनुभन्दा पहिला पनि किताब त पढ्नुभयो। त्यो किताबको बाहिर कभरमा पनि माथि सिरानमा पन्या नरानं रतनं भनेर लेखेको हुन्छ। अब यो बौद्ध परियत्ति शिक्षा जुन नेपाल बौद्ध परियत्ति शिक्षा भनेर छ, यो अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित यो शिक्षा हो। यो कुनै नेपाल सरकारले चलाएको शिक्षा होइन। त अखिल नेपाल भिक्षु महासंघले सञ्चालन गरेको यो शिक्षा यस्तै बिहार, सङ्घ संस्था, स्कुलहरूमा पनि सञ्चालन चाहिँ छ। त यो परियत्ति भन्नाले अब के हो त अलिकति जान्नु पर्यो। त परियत्ति भन्नाले भगवान बुद्धले उपदेश गरेको जति पनि 84,000 धर्मस्कन्धहरू छन् त्यो चाहिँ त्रिपिटकमा सङ्ग्रह गरिएको छ। समग्रमा त्यो त्रिपिटकको अध्ययन गर्नु नै के हो? परियत्ति हो। त्यसरी बुझ्नु पर्यो। साधारण भाषामा चाहिँ भगवान बुद्धले दिनुभएको जति पनि नैतिक शिक्षाहरू छन् त्यो नैतिक शिक्षाहरू हामीले सिक्नेलाई नै परियत्ति शिक्षा भनेर बुझ्नुपर्छ। अब यो परियत्ति शिक्षा सिक्यो भने त्यही हो, त्यो पन्या नरानं रतनं रत्न चाहिँ हामीले प्राप्त गर्छौँ है। त त्यही कारणले त्यो रत्न चाहिँ हामी मानिसहरूको लागि त्यो ज्ञान भनौँ न होइन, ज्ञान, त्यो प्रज्ञा ज्ञान चाहिँ हामी मानिसहरूको लागि रत्न समान हो भनेर भनिएको। हामीले भगवान बुद्धको शिक्षा अध्ययन गर्नु, यो त्रिपिटक अध्ययन गर्नु भनेको भगवान बुद्धले दिनुभएको ज्ञानलाई के गर्नु हो? अध्ययन गर्नु हो। त्यो ज्ञानमा पनि पन्या नरानं भनेको प्रज्ञा ज्ञानलाई हासिल गर्नु हो। अब प्रज्ञा भन्नाले चाहिँ के बुझ्नुपर्छ त भन्दा हामीले फेरि सामान्य ज्ञान होइन। ज्ञान त जहाँ पनि पाइन्छ होइन, जस्तो पनि पाइन्छ। चोरले चोर्ने ज्ञान सिकाउँछ होइन, ज्ञानीले फेरि ज्ञान गुणकै कुरा सिकाउँछ। अब यहाँ यो प्रज्ञा भन्ने चिज चाहिँ उच्च कोटिको ज्ञान, सामान्य ज्ञान होइन। त्यही कारणले उच्च कोटिको ज्ञान हामी मानिसहरूको लागि रत्न समान हुन्छ भनेर त्यहाँ चाहिँ बताइदिँदा हेर्नुहोस् है। अब हामीले बौद्ध परियत्ति शिक्षा अध्ययन गर्यौँ भने त्यो उच्च कोटिको ज्ञान प्राप्त गर्छौँ। उच्च कोटिको ज्ञान प्राप्त गर्दा हामीले रत्न प्राप्त गरे समान हुन्छ। अब रत्न भनेको के हो? अब हामी त रत्न भन्ने बित्तिकै के सोच्छौँ? सुन, चाँदी, हिरा, मोती जुन बहुमूल्य वस्तुहरू छन् त्यसैलाई हामी के भन्छौँ? रत्न भन्छौँ, रत्नको रूपमा लिन्छौँ।
रत्न।
ल मानौ त्योलाई रत्नको रूपमा लियौँ त त्यसलाई रत्नको रूपमा लिएर मानिसहरूले के गर्छन्? पहिरिन्छन् होइन, आभूषणको रूपमा लगाउँछन्।
हजुर भन्ते।
ल त्यो आभूषणको रूपमा लगाउँदाखेरि पनि त महिला दिदीबहिनीहरूलाई कति राम्रो सुहाउँछ, सुहाउँछ कि सुहाउँदैन?
सुहाउँछ भन्थे।
सुहाउँदैन। सुहाउने भएर त लगाएको होइन, नसुहाउने भए त भूत जस्तो देखिने भए त कसले लगाउँछ होइन?
अनि
र त्यही पनि अब लगाउँदाखेरि शोभायमान हुन्छ नि त होइन, कति राम्रो शोभायमान हुन्छ, शोभा दिन्छ, दिन्छ कि दिँदैन?
दिन्छ
दिन्छ। के को कारणले? त्यो वस्त्र, त्यो आभूषणको कारणले के दिएको?
रत्न
शोभा दिएको, शोभायमान भएको, राम्रो देखेको, सुन्दरी देखेको होइन।
शोभा दिएको।
त त्यही कारणले गर्दाखेरि जसरी आभूषण त्यो रत्न लगाउँदा हामीलाई शोभायमान देखियो, सबैले हेर्छ नि त होइन। अझ सबैभन्दा कसैले नलगाएको खालको, अलि अलगै खालको, अलि एकदम बहुमूल्य खालको लगाएको छ भने सबैको आँखा त्यसमा पुग्छ कि पुग्दैन?
पुग्छ
पुग्छ। त्यस्तै नै त्यो आभूषणले जति तपाईँ हामीलाई स्वभाव दिएको हुन्छ, जति राम्रो देखिएको हुन्छ, त्यत्तिकै अझ त्योभन्दा बढ्ता प्रज्ञा ज्ञान भयो भने शोभायमान हुन्छ। बरु त्यो रत्नहरू आभूषणहरू लगाउँदा क्षणिक एकछिन शोभायमान देखिएला, त्यो शोभायमान तपाईँ हामीमा भएको गुण भनौँ न होइन, त्यो गुण छैन भने त्यो रत्नले केही काम गर्दैन होइन। अब लाउन चाहिँ गरगहना एकदम हेर्दाखेरि सुन्दरी जस्तो देखिएको छ, अब आचरण ठिक छैन भने मान्छेले बाहिरबाट ए त्यो मान्छे काम छैन, त्यो मान्छे ठिक छैन, त्यो मान्छे राम्रो छैन भनेर कति भन्छ होइन।
भन्छ। हजुर।
तर त्यो आभूषणले अब त्यो के अर्थ लगायो त त्यहाँ लाग्यो त लागेन।
लागेन।
जति बहुमूल्य अरबको लगाए तापनि अब आचरण ठिक छैन भने त्यो ज्ञानको अगाडि, आचरणको अगाडि त्यो रत्न त केही पनि भएन। अब तपाईँ हामीहरूको आचरण राम्रो छ, शील स्वभाव राम्रो छ, नैतिकवान छौँ भने त्यो गहना नलगाए तापनि त्यो गहनाले भन्दा पनि बढ्ता चाहिँ हामी समाजमा शोभायमान हुन्छ। त्यो गहना लगाउँदा त लगाउन्जेल मात्रै शोभायमान होला, तर हाम्रो भगवान बुद्धको ज्ञानले चाहिँ हामी आजीवन शोभायमान हुन्छौँ। त्यसले गर्दा प्रज्ञा नरान पन्या नरानङ रतन, यो प्रज्ञा ज्ञान भन्ने चिज चाहिँ हामी मानिसहरूको लागि त्यो आभूषण रत्नभन्दा पनि अझ बढी बहुमूल्य छ अरे। जति आभूषण गरगहनाहरूले महिला दिदीबहिनीहरूलाई शोभायमान दिन्छ, त्योभन्दा बढ्ता अझ यो प्रज्ञा ज्ञानले पुरुष होस् स्त्री होस् सबैलाई शोभायमान बनाउँछ। त्यसले गर्दा हामी यो बौद्ध परियत्ति शिक्षालाई जोड दिन्छौँ र जोड दिनुपर्छ। हामी अभिभावकहरूले पनि सिक्नुपर्छ र छोराछोरीहरूलाई पनि सिकाउनुपर्छ। अब सिक्दै गर्ने क्रममा अब बिहारमा आउनुहुन्छ, भगवानलाई ढोग वन्दना गर्नुहुन्छ, अनि भिक्षु भन्तेहरू देख्नुभयो भने पनि वन्दना भन्ते, वन्दना गुरुआमा भन्नुहुन्छ होइन। एक आपस्तमा पनि शुभ मङ्गलम भन्नुहुन्छ, एकदम आदरपूर्वक गौरवपूर्वक होइन। मान्छेले देख्दाखेरि पनि आहा होइन, उहाँ कति राम्रो आचरणको रहेछ होइन। एकले अर्कामा देख्दाखेरि पनि दुई हात जोडेर होइन नम्र स्वभावले कति नरमसँग चाहिँ आदर गौरव गर्दो रहेछ भनेर देख्नेको नजरमा पनि हामी के हुन्छौँ?
राम्रो
शोभायमान हुन्छौँ। के को कारणले शोभायमान भएको? त्यही भगवान बुद्धले दिनुभएको शिक्षा ग्रहण गर्नुभएकै कारणले हो। भनेपछि त तपाईँ हामीहरूलाई यो भगवान बुद्धको शिक्षा रत्न समान भयो कि भएन? भयो।
भयो भन्थे।
त्यही कारणले गर्दा हामीहरू भगवान बुद्धको शिक्षा परियत्ति शिक्षाको रूपमा सिक्नको लागि तम तयार रहेका छौँ, सिकिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। र हामीलाई जुन जहाँ क्षेत्रमा जाँदाखेरि पनि यो शिक्षाले तपाईँ हामीलाई शोभायमान दिइराखेको हुन्छ। र अब अघि भने जुन प्रज्ञा, त्यो प्रज्ञाको विषयलाई थोरै चर्चा गर्न चाहन्छु। त यहाँ तपाईँ हामीहरूको जीवनमा तपाईँ हामीहरूले हरेक किसिमले विद्याहरू सिक्छौँ, सिपहरू सिक्छौँ। तपाईँ हामीहरूले एउटा सङ्कल्प गरेका हुन्छौँ कि मेरो जीवनमा राम्रोसँग धन सम्पत्ति आर्जन गर्न पाऊँ। तपाई हामीले विद्या सिकेको, सिप सिकेको के को लागि हो? गृहस्थ जीवनमा केही न केही गर्न सकौँ भनेर त हो नि, होइन?
हजुर भन्ते हजुर।
होइन, उहाँ पढौँ जेसुकै होस् भन्ने तरिकाले त कोही पनि पढेको होइन होला।
हजुर।
म केही न केही गर्न सक्छु भन्ने हिसाबले पढ्ने हुन्छ, सिप सिक्ने हुन्छ। हो, त्यसरी मैले चाहिँ धन सम्पत्तिहरू आर्जन गर्न पाऊँ भन्ने इच्छा हुन्छ, आकाङ्क्षाहरू हुन्छ। त्यो चाहिँ दुर्लभ हुन्छ, सजिलो छैन। दुर्लभ भनेको के हो? सजिलै प्राप्त हुन सक्दैन, हैन? कति मेहनत गर्नुपर्छ, कति कोसिस गर्नुपर्छ, कति पसिना बगाउनुपर्छ, पर्छ कि पर्दैन? पर्छ नि, हैन? त्यो अब सम्पत्ति धर्मपूर्वक रे। हुन त मान्छेले थुपार्नेले त जसरी पनि थुपार्छ, चाहे चोरेर हुन्छ कि ठगेर हुन्छ कि, हैन, ढाँटेर हुन्छ कि, थुपार्नेले त थुपारेको हुन्छ। तर धार्मिक पूर्वक, हैन, कसैलाई हानि नहोस्, कसैलाई चोट नपुगोस्, कसैको मन नदुखोस्, हैन, मैले राम्रोसँग चाहिँ धन सम्पत्ति आर्जन गरौँ भन्यो भने त्यसमा कति पसिना बगाउनुपर्छ, कति रगत बगाउनुपर्छ, हैन, कति मेहनत गर्नुपर्छ, त्यो त सङ्घर्ष गर्नेहरूलाई मात्रै थाहा हुन्छ। त्यही कारणले धर्मपूर्वक सम्पत्ति जम्मा होस् भनेर कामना गर्छौँ, त्यो दुर्लभ छ, सजिलो छैन। त दोस्रो नम्बरमा आयु, आयु रे हामी दीर्घ आयु हुन पाऊँ, लामो आयु हुन पाऊँ भन्ने इच्छा हुन्छ। सबैको हुन्छ कि हुँदैन?
हुन्छ।
ए रोग लाग्यो अथवा केही चिज भयो भन्ने बित्तिकै हामीलाई डर हुन्छ मनमा, हैन? अब कोभिड रोग आयो भन्दाखेरि मान्छे कति डरायो, हैन?
हजुर भन्ते।
डराएरै मऱ्यो होला कति त।
हजुर।
हामीलाई त 2-4 दिन निद्रा लागेन त्यो छेउछाउ मान्छे मर्दाखेरि भनेपछि त, हैन, अब मर्छ भन्ने बित्तिकै के हुने रहेछ मान्छेलाई?
डर पैदा भयो।
त्यस्तो डर हुने, हैन? ल हेर्नु त, अब किन भन्दा लामो आयु बाँच्नको लागि। के को लागि डर भएको? छिट्टै मरिन्छ कि, आयु लामो हुन्न कि भनेर डराएको होइन र?
हजुर भन्ते।
हो नि। भनेपछि त्यो लामो आयु कामना गरेर, इच्छा गरेर, हैन, मात्रै हुँदैन। लामो आयु प्राप्त गर्न सजिलो छैन, दुर्लभ छ नि, हैन?
छैन। हजुर भन्ते।
कति रोगी भएर सानै उमेरमा मर्छ, कोही आमाकै गर्भमा मर्छ, कोही जन्मेर 8-10 वर्षमा मर्छ, 20-25 वर्षमा मर्छ, 30-40 वर्षमा मर्छ, 50-60 वर्षमा मर्छ, हैन? अब 80, 90, 100 वर्ष पुग्ने त धेरै कम हुन्छ। त्यसले गर्दा लामो आयु होस् भन्ने त्यो कुरा पनि दुर्लभ छ अरे, सजिलो छैन।
छैन।
त्यस्तै गरेर नाम चलोस्, यस कीर्ति फैलियोस् भन्ने दुर्लभ छ अरे। मलाई सबैले चिनोस्, देख्ने बित्तिकै फलानु हो भनेर भन्न सकोस्, हैन, सबैले दुई हात जोडेर नमस्कार गरोस् भेट्ने बित्तिकै भन्ने हुन्छ। अब त्यो यस कीर्ति फैलिन पनि सजिलो छैन। हामीलाई कतिले चिन्ला? यही सुनौल नगरपालिका, हैन, नगर वरिपरिको मान्छेले चिन्ला, आफन्तजनले अलिअलि चिन्ला, अरूले हामीलाई चिन्छौँ त? चिन्छन् त?
चिन्दैन।
चिन्दैन। अब त्यस्तो चिन्ने गरेर काम पनि गरेको छैन। जस्तै अहिले पूर्वतिरको मेयर, काठमाडौँको मेयरहरू सबैले चिनेको छ नि, हैन?
हजुर भन्ते।
ओ त्यो एक किसिमले नाम फैलिएर चिनेको त हो नि, हैन?
हजुर।
यस कीर्ति फैलिएको हो, त्यस्तोलाई भन्छ के हो? यस कीर्ति फैलिएको। अब सबैको फैलिन्छ त फेरि?
फैलिँदैन।
फैलिँदैन। हेर नेपालभरिमा कतिजना मेयर होला, कतिवटा नगरपालिका छ थाहा छ तपाईँहरूलाई? गाउँपालिका कतिवटा छ, नगरपालिका कति छ, महानगरपालिका कतिवटा छ टोटल गरेर, हैन? कति चाहनुहुन्छ? अब त्यति भरिकोमा अहिले नाम चलेको कतिजना छ मेयर? 2जना।
दुईजना।
भनेपछि यस्तो यस कीर्ति फैलिने पनि दुर्लभ रहेछ कि रहन्छ?
छ।
सबैलाई होला नि त, सबै नगरको प्रमुखहरूलाई मेरो पनि नाम चलोस् भन्ने थिएन होला र?
थियो।
थियो होला नि, होइन? तर नाम चलेन, चल्न सक्दैन, किन? दुर्लभ भएर त्यो पनि दुर्लभ छ। त्यस्तै गरेर मरणपछि हामी सुगति स्वर्गलोक पुग्न सकौँ भन्ने हुन्छ अरे। त सुगति स्वर्गलोक पुग्न पनि दुर्लभ छ अरे, हैन?
दुर्लभ छ।
अब त्यसले गर्दा यी चार दुर्लभ चिजहरू प्राप्त गर्न सकिन्छ। दुर्लभ छ तर प्राप्त गर्न सकिन्छ, नसकिने। अब अब त्यो सक्नको लागि त फेरि के गर्नु पर्यो? यी चार कुराहरू पालन गर्नुपर्छ अरे। चार कुराहरू त्यो अब दान, शील भन्छ हैन। तर यो चार कुराहरू पालन गर्न सक्यो भने त्यसबाट हामीहरू यो दुर्लभ चिजहरू प्राप्त गर्न सक्छौँ। त शील राम्रो हुनुपर्छ। शील आचरण के हुनुपर्छ?
राम्रो हुनुपर्छ।
राम्रो हुनुपर्छ। अनि त्यसबाट फेरि त्याग पनि हुनुपर्छ। हेर्नुहोस् है, यी कुराहरू प्राप्त गर्नको लागि। अनि त्यस्तै गरेर प्रज्ञा भन्ने चिज पनि हुनुपर्छ। अब प्रज्ञा छैन भने अब यी कुराहरू प्राप्त गर्न सकिँदैन। मेन कुरा त चारवटा के के भन्दा एउटा श्रद्धा, शील अनि त्याग। दान चाहिँ त्यागमै आउँछ। त्याग अनि प्रज्ञा भन्ने चारवटा चिज चाहिन्छ। त्यो चारवटा चिज हामीले पाउनको लागि कोसिस गर्यौँ भने त्यो अघिको दुर्लभ भएको चारवटा चिज सजिलै प्राप्त गर्न सकिन्छ।
प्राप्त गर्न सक्छौँ।
अब तपाईँ हामीमा श्रद्धा छ कि छैन? अब अघिको त्यो दुर्लभ चिज प्राप्त गर्नको लागि श्रद्धा केमा श्रद्धा भन्नाले फेरि बुद्ध, धर्म र सङ्घप्रति श्रद्धा। कसरी श्रद्धा भन्दा भगवान बुद्धमा चाहिँ यो यो गुणहरू छ। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विजाचरण सम्पन्नो सुगतो लोकविदु भन्ने जस्ता 9वटा गुणहरू छन् नि त। उहाँ भगवान हुनुहुन्छ, अरहन्त गुणले सम्पन्न हुनुहुन्छ। अरहन्त गुण भनेको गुप्त पाप नगर्ने रे, लुकेर पाप नगर्ने त्यस्तो गुण हुनुहुन्छ। सम्मा सम्बुद्ध आफै मेहनत गरेर कोसिस गरेर ज्ञान आर्जन गर्नुभएको सम्मा सम्बुद्ध हुनुभएको त्यस्तो प्रकारको गुण हुन्छ भनेर त्यसरी बुद्ध भगवानको गुणलाई स्मरण गरेर श्रद्धा उत्पन्न गर्नुपर्छ। धर्मको गुणहरूलाई स्मरण गरेर श्रद्धा उत्पन्न भएको हुनुपर्छ। सङ्घको गुणहरूलाई सम्झेर श्रद्धा उत्पन्न हुनुपर्छ। भनेको बुद्ध, धर्म र सङ्घप्रति श्रद्धा हुनुपर्छ। हुन त यहाँ तपाईहरूले बौद्ध परियत्ति शिक्षा अध्ययन गर्नुभएको पक्का पनि श्रद्धा भएरै हो। श्रद्धा छैन भने त जति कर गरे पनि जति भने पनि लाग्दै लाग्दैन, हैन? श्रद्धा भएरै ए म दुई कुरा भए पनि ज्ञान गुणका कुरा सिक्छु भनेरै यहाँहरूले यो परियत्ति पढ्न आउनुभएको भनेपछि त्यो चार कुरा प्राप्त गर्नको लागि तपाईहरूमा श्रद्धा पनि रहेछ भनेर बुझ्नुपर्छ। अब शील पनि हुनुपर्छ रे। शील अघि पञ्चशील धारण गर्नुभयो, म हिंसा कर्मबाट टाढा बस्छु, हैन, झुट कुराहरू चोरी कर्मबाट टाढा बस्छु, व्यभिचार कर्मबाट टाढा बस्छु, झुट कुराहरू गर्नबाट टाढा बस्छु, मादक पदार्थहरू नशालु पदार्थहरू सेवन गरेर बेहोसी भएर हिँड्ने कर्मबाट टाढा बस्छु भनेर प्रण गर्नुपर्छ। त्यति भयो भने बल्ल शील पनि सम्पन्न हुन्छ। भनेपछि त्यो चार कुरा प्राप्त गर्नलाई हामीले धर्मपूर्वक धन सम्पत्ति प्राप्त गर्नलाई, आयु लामो हुनलाई, हैन, त्यस्तै गरेर अघि चारवटा के के भनेको थिएँ मैले, नाम चल्नलाई अनि मरणपछि सुगति राम्रो गति हुनलाई।
त्याग।
ल हेर्नु त के हुनुपर्छ, श्रद्धा शील हुनुपर्ने रहेछ। अब त्यो चार कुरा पाउनलाई त्यो दुईटा पनि हामीसँग छ भनेपछि अब त्यसोमा त्याग सम्पत्ति पनि हुनुपर्छ। केही न केही अलिकति त्याग्नु पर्यो, धार्मिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हैन, हरेक ठाउँमा अलिकति समय निकालेर आउनुभयो भने त्यो पनि त्यागै हो, हैन। ए मेरो त काम छ, के के गर्नुपर्छ, कता कता जानुपर्छ भन्नेतिर लागेको भए, हैन, बिहारको लागि समय निकाल्नै सक्नु भएन, त्याग गर्नै सक्नु भएन। अब त्यो त्यागमा पनि एकदम निस्वार्थ रूपले लोभ चेतना हटाएर दान चेतना हुनुपर्छ भन्छ, त्याग भावना, हैन। त्यसले गर्दा त्याग भावना पनि छ भनेपछि बल्ल त्यो चारवटा दुर्लभ चिज प्राप्त गर्न सकिन्छ। भनेपछि तपाईँहरू बौद्ध परियत्ति शिक्षा अध्ययन गर्नको लागि अलिकति समय निकालेर आउनुहुन्छ, त्यसले गर्दा तपाईँहरूमा त्यो त्याग भन्ने गुण पनि विकास भएको छ भनेर बुझ्नुपर्छ, हैन? थोरै समय भए पनि निकालेर जाउँ न त्यहाँ बिहारसम्म, एकछिन भए पनि मन पनि आनन्द हुन्छ, दुई शब्द भने पनि ज्ञानको कुरा सुन्न पाइन्छ भनेर आउनुभयो भने त्यसरी आउँदा आउँदै तपाईँहरूमा के गुणको विकास हुने रहेछ? त्याग भन्ने त्यो गुणको पनि विकास हुने रहेछ, त्यो सम्पत्ति आर्जन हुने रहेछ भनेर बुझ्नुपर्छ। श्रद्धा, शील, त्याग अनि अन्तिममा प्रज्ञा भन्ने चिज पनि हुनुपर्छ। तपाईँहरूमा श्रद्धा पनि छ, शील पनि छ, हैन, त्याग पनि छ, कति कति समाजको लागि दान गर्नुभएको छ, हैन, समय निकालेर चाहिँ दिनरात खट्नु भएको छ, त्याग पनि छ, तर प्रज्ञा चाहिँ छैन भने चाहिँ अब पुरा भएन, हैन? त्यो दुर्लभ चिजलाई प्राप्त गर्नको लागि सजिलो भएन। किन? प्रज्ञा भन्ने चिज नभएको कारणले। अब त्यो प्रज्ञा कहाँबाट पाउने त? अब यस्तै बिहारमा अलिकति समय निकालेर आउनुभयो, यस्तै परियत्ति शिक्षाहरू अध्ययन गर्नुभयो, भिक्षु भन्तेहरू आउनुभयो भनेपछि खुल्लो खुसी भएर दुई शब्द भने पनि सुन्न आउनुभयो भनेपछि बल्ल मात्र प्रज्ञाको विकास हुन्छ, नत्र विकास हुन सक्दैन। अब प्रज्ञा भनेको के हो फेरि? प्रज्ञा भनेको यो हाम्रो मनमा लोभ चित्त उत्पन्न हुन्छ, द्वेष चित्त उत्पन्न हुन्छ, मोह अज्ञानताहरू उत्पत्ति हुन्छ, शङ्काहरू उत्पत्ति हुन्छ, शङ्का उपशङ्काहरू, अनि मन चञ्चल हुन्छ, फेरि मन स्थिर हुँदैन। यी सबै चाहिँ मनको मैल हो। के हो यो? मनको मैल।
मनको मैल,
धेरै शङ्कालु स्वभाव पनि के हो? मनको मैल। लोभ पनि के हो? मनको मैल।
मनको मैल,
द्वेष रिसाइराख्ने पनि के हो त्यो? मनको मैल।
मनको मैल।
मनभित्रैबाट रिसाएर आउँछ नि, हैन? कहाँबाट आउँछ रिस? मनबाटै आउँछ नि, हैन? कसैले मन दुखायो भने त्यही दुखेको मनबाट रिस उत्पन्न भएर आउँछ कि आउँदैन?
आउँछ।
आउँछ। त्यो के हो भन्दा मनको मैल। के हो त्यो?
मनको मैल,
मनको मैल। यी सबै लोभ, द्वेष, मोह, अनि त्यहाँबाट चञ्चलपन, अनि त्यहाँबाट शङ्कालुपन, यी सबै के हो? मनको मैल हो।
मनको मैल हो,
यो राम्रो चिज होइन।
होइन।
लुगामा मैल लाग्यो भने कस्तो हुन्छ,
खसखस लाग्छ, अप्ठ्यारो हुन्छ।
हैन? सुकिलो धोएर भर्खर लगाउन आउनुभयो, कहीँ कता हिलो छ्यापिदियो, कस्तो हुन्छ? छ्या छ्या कस्तो मैल, हैन, कस्तो हिलो लाग्यो भनेर छिछि र दूर दूर हुन्छ कि हुँदैन?
हुन्छ
कतिखेर फुकालेर फालौँ हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। हाम्रो मनको मैल, हैन, त्यो लोभ द्वेष मोह बढेर आउँदाखेरि मान्छेले मान्छेलाई फाल्न खोज्छ नि। ए यसलाई देख्न नपरे हुन्थ्यो, यो किन आयो होला, कसो हो, हैन, यो राम्रो छैन, यो ठिक छैन, यो खराब छ भनेर के हुन्छ फेरि? अब पहिला चाहिँ हामीले लुगा फाल्न खोजेको थियो नि, लुगा फोहोर हुँदा। अब मन मैलो भयो भने मान्छेले त्यो मन मैलो भएको मान्छेलाई के गर्न खोज्छ?
मान्छेले मन हुन्छ।
फाल्न खोज्छ। किन? ए यो फलानु मान्छे त धेरै शङ्कालु छ है, हैन, धेरै शङ्का गर्छ यसले भन्ने किसिमको हुन्छ। त्यो मान्छेबाट टाढा बस्न खोज्छ कि खोज्दैन?
हुन्छ।
खोज्छ। हो, मनको मैलो भयो भने कसैले रुचाउँदैन भन्न खोजेको। मनमा मैलो धेरै भयो भने कसैले रुचाउँदैन। जस्तै हाम्रो लुगा मैलो भयो भने हामीले नरुचाए जस्तै त्यो कपडालाई। त्यस्तै गरेर यो सबै मनको मैलो हो, यो ठिक छैन। लोभ द्वेष मोह भन्ने चिज यसलाई जरैबाट उखेलेर फाल्नुपर्छ भनेर लोभ पनि छैन, कसैप्रति द्वेष पनि छैन, मोह भन्ने अज्ञानता पनि छैन, मन पनि धेरै चञ्चल स्वभावको छैन, अनि शङ्कालु स्वभावको पनि छैन। ती सबै हटाएर फाल्न सक्यो भने चाहिँ त्यो व्यक्ति चाहिँ प्रज्ञावान व्यक्ति हो भनेर बुझ्नुपर्छ अरे। त्यो व्यक्ति चाहिँ कस्तो व्यक्ति हो?
प्रज्ञावान व्यक्ति।
प्रज्ञावान व्यक्ति हो। अब तपाईँहरू प्रज्ञावान, म प्रज्ञावान छु कि कस्तो रहेछु भनेर अब हामीले भन्ने होइन, अब आफैले आफैलाई विचार गर्नु होला। अब अरूले त थाहा हुन्न के अरे, अलिअलि त थाहा हुन्छ होइन। अब धेरै रिस आयो भने ए यसमा प्रज्ञा अलिक कम रहेछ है होइन भनेर अलिअलि त थाहा हुन्छ। तर हामीले चाहिँ आफैले आफैलाई थाहा पाउनु पर्यो, यो चाहिँ मेरो मनको मैलो हो, यसलाई चाहिँ प्रज्ञाले काट्नुपर्छ भनेर जान्नुपर्छ। र यो प्रज्ञा कहाँबाट प्राप्त हुन्छ भन्दा यही बौद्ध परियत्ति शिक्षाबाट प्राप्त हुन्छ।
शिक्षाबाट।
ल हेर्नु त, अब यो बौद्ध परियत्ति शिक्षालाई अब हामीले के गर्नु पर्यो?
साधु साधु साधु।
अध्ययन गर्नु पर्यो, मनको मैललाई जरैबाट फाल्नु पर्यो। र यसमा चाहिँ अभिभावकहरूले पनि ए हामी त बुढो भयौँ भनेर होइन, हामी अभिभावकहरूले सिक्यौँ भने पो बालबच्चाहरूलाई सिकाउन सक्छौँ त, हो कि होइन? हो नि। अब ल ए बाबु बिहार जाऊ न जाऊ, अब आमा बुबा चाहिँ कहिल्यै नआउने, बच्चाहरूलाई जाऊ भनेर जाला त?
जाँदैन।
जाँदैन। ल बाबु जाऊँ, ल नानी आज बिहार जाऊँ भनेर खुसी भएर ल्यायो भने बल्ल के गर्छ, नानी बाबु पनि सँगसँगै आउँछ। अनि त्यो बेलामा आमा बुबाले पनि ढोगेर सिकायो भने नानी बाबुले पनि के गर्छ, आमा बुबाले जस्तै ढोग्न सिक्छ। त्यो त एउटा नमुना नै हो होइन। हामी ठाउँ ठाउँमा पनि देख्न सक्छौँ। ल आमा बुबाले हामी भिक्षाटन जाँदा नि होइन, थालमा चामल फुल पैसा लिएर आउँछ, अनि ठुलो मान्छेलाई चाहिँ लाज लाग्छ कि के हो, अनि सानो बच्चाले बाबु ल गएर देऊ त भन्छ, बच्चा डराउँछ अब त्यहाँ होइन, दिन मान्दैन। अनि कोही कोहीले चाहिँ आमा बुवाहरू अघि सरेर आएको छ भने बच्चाहरू पछि पछि लागेर आउँछ, अनि आमाले दिएको देख्दाखेरि बच्चालाई पनि दिउँ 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 लाग्छ। के को कारणले? आमा बुवाले दिएको देख्दाखेरि बच्चालाई पनि के लाग्यो?
दिएको शिक्षा
दिउँ दिउँ लाग्यो।
दिउँ दिउँ लाग्यो।
अब जस्तै बिहारमा आउनु भएर आमा बुवाले ढोगेको देख्यो भने बच्चाहरूलाई पनि ढोगाउ ढोगाउ लाग्छ। अब एकैचोटि ढोग भन्न थाल्यो भने त्यो अघि एकैचोटि दान लिएर ल दान दिन जाऊ भने जस्तै हुन्छ, त्यो बच्चाले दान दिन सक्दैन। त्यही कारणले हामी अभिभावकहरूले सिक्यौँ र बच्चाहरूलाई पनि सिकायौँ भने बल्ल सिक्छ। त्यसले गर्दा हामी अभिभावकहरूले पनि बौद्ध परियत्ति शिक्षा अध्ययन गर्नु पर्यो अनि बालबच्चाहरूलाई पनि सँगसँगै अध्ययन गर्नको लागि ल्याउनु पर्यो। त्यसो गर्यो भने बल्ल हाम्रो नानी बाबुहरू के हुन्छन्, भगवान बुद्धको शिक्षा पाएर ज्ञानवान हुन्छन्, अघि जस्तै प्रज्ञावान हुन्छन् होइन। प्रज्ञा ज्ञान भएको बच्चाहरू स्कुलमा झगडा गर्दैन, साथीभाइसँग होइन लफडा गर्दैन, चोरी गर्दैन, व्यभिचार कर्महरू गर्दैन, झुटो बोल्दैन, नसालु पदार्थहरू सेवन गरेर आफ्नो जीवन बर्बाद बनाउँदैन। हामीले सिकायो भने है, हामीले सिकाउन सकेनौँ भने अबको बालबच्चाहरू के हुन्छ, हामीले सम्हाल्न सक्दैन, सकिँदैन।
सक्दैन।
त्यसले गर्दा यो बौद्ध परियत्ति शिक्षा भनेको हामीलाई यसले जागिर नदिए तापनि हाम्रो जीवनलाई सुखमय शान्तिमय वातावरण सिर्जना गर्छ होइन। हामी धेरै सम्पत्ति कमाउन नसकेला हाम्रो वातावरण, हाम्रो परिवार स्वच्छ वातावरणको छ होइन, हाम्रो बालबच्चाहरू ज्ञानी भइदियो भने त्यसैबाट हामीलाई सुख शान्ति प्राप्त हुन्छ। अब हामीले कमाउन चाहिँ अर्बौँ कमाउला अरे, तर हाम्रो घरको वातावरण राम्रो छैन भने त्यो सम्पत्तिले केही पनि गर्न सक्दैन। त्यसले गर्दा यो भगवान बुद्धको शिक्षा परियत्ति शिक्षाको मार्फतबाट नैतिक शिक्षाको रूपमा जुन किसिमले शिक्षा दिइराखेको छ, हाम्रो परिवार, हाम्रो घरलाई सुख शान्ति समृद्धि ल्याउने एउटा शिक्षा हो भनिकन हामीले अध्ययन गर्न सक्यौँ भने यो शिक्षा अवश्य पनि विस्तार हुँदै विकास हुँदै अगाडि बढ्छ भन्दै आजको यो छोटो ओवाद भनौँ, धर्म उपदेश भनौँ, यहीँ अन्त्य गर्दछु। भवतु सब्ब मंगलं।
साधु साधु।